हामीले अब यो प्रक्रियामा गइसकेपछि भोलि हामी सैद्धान्तिक प्रश्नमा छलफल पनि गर्छौँ। आज केही साथीहरूले विरोधको सूचना जारी गर्नुभएको थियो। छलफल सरकारले विधेयक अगाडि नै बढाउन पाउँदैन भन्ने त होइन, तर पहिलो कुरा त सरकारले झन्डै 3 वर्ष 3.5 वर्षसम्म संसदमा छलफल गरेर, संसदको सम्बन्धित समितिमा छलफल गरेर निष्कर्षमा पुग्नै लागेको एकाध केही विषयहरू थिए। ती विषयहरू यो 3 वर्षको सारा प्रयासलाई एकैचोटि खारेज गरेर जिरोबाट सुरु गर्न खोज्यो। यो संसदप्रति पनि न्याय भएन, संसदप्रतिको पनि अपमान भयो भन्ने हाम्रो बुझाइ हो, जुन कुरा हामीले यसभन्दा अगाडि नै भनिसकेका छौँ। दोस्रो कुरा, यति छोटो अवधिमा नागरिकता विधेयक पास भएर त्यसले ऐनको स्वरूप लिनु सम्भव छैन। त्यसो हुने बित्तिकै नागरिकताको विषय झन् लम्बिँदै जाने भयो। दोस्रो, हाम्रो प्रक्रियामा आपत्ति छ। तेस्रो, कन्टेन्टमा हाम्रा केही भनाइहरू छन्। राज्य व्यवस्था समितिमा नेपाली पुरुषसँग विवाह गरेर आउने विदेशी महिलाहरूको हकमा एउटा चाहिँ नागरिकता दिनका निम्ति केही समय पर्खिने, तर उहाँहरू यहाँ विवाह भएर आइसकेपछि चाहिँ सामाजिक, आर्थिक, सांस्कृतिक अधिकारहरू सम्पूर्ण रूपले पुरा गर्न पाउने, उहाँहरूले जागिर खान पाउने, उहाँहरूले ब्याङ्क खाता खोल्न पाउने, व्यवसाय गर्न पाउने, तर खास गरेर चुन्ने र चुनिने अधिकारको निम्ति केही समय पर्खिनुपर्ने भन्ने ढङ्गले राज्य व्यवस्था समितिमा झन्डै झन्डै सहमतिको बिन्दुमा पुगेको थियो। त्यो विषयलाई उहाँहरूले अस्वीकार गरेर ल्याउनु भएको छ। त्यसमा हाम्रा असहमतिहरू छन्।